होइन कसो
सानो भ्लग।
सबैजना तयार भएर।
जाने तयारीमा अब हामी है, अब लामिहाल चाहिँ राधाकृष्ण मन्दिरमा जाने तयारीमा छौँ है हामी।
ल एकछिन सबै बसौँ त, टिमहरू सबै ल एकछिन बसौँ, आउनु सबै ल मिलेर बसौँ आउनु। ए राधा कृष्ण आएको छैन?
कृष्ण लीला गोकुलदेखि मथुरा, कृष्णजीका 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 लीला गोकुलदेखि मथुरा,
भाद्र महिना कृष्ण पक्ष अष्टमीको रातमा कृष्णजीले जन्म लिए, देवकीको काखमा हर्न लिए अवतार,
पृथ्वीको भार हर्न लिए अवतार।
बन्दीखानका पालेहरू निदरीले झुले बालक बोके वसुदेवले, ढोकाहरू खुले पुगे कृष्ण गोकुलमा,
यमुना तरेर पुगे कृष्ण गोकुलमा, यमुना तरेर पुगे कृष्ण गोकुलमा, यमुना तरेर पुगे कृष्ण गोकुलमा, यमुना तरेर पुगे कृष्ण गोकुलमा, यमुना तरेर पुगे कृष्ण गोकुलमा, यमुना तरेर पुगे कृष्ण गोकुलमा, हे भगवान यमुना तरेर पुगे कृष्ण गोकुलमा, यमुना तरेर पुगे कृष्ण गोकुलमा, यमुना तरेर पुगे कृष्ण गोकुलमा, यमुना तरेर पुगे कृष्ण गोकुलमा।
अरे नन्दजीको घरमा लगी छोडे कृष्णजीलाई कन्या ल्याई वसुदेवले, दिए देवकीलाई बाला रुँदा चाल पायो,
कंस जेलमा आयो बाला रुँदा चाल पायो, कंस जेलमा आयो बाला रुँदा चाल पायो, कंस जेलमा आयो बाला रुँदा चाल पायो, कंस जेलमा आयो बाला रुँदा चाल पायो, कंस जेलमा आयो बाला रुँदा चाल पायो, हे भगवान कंस
ल्याउन आठौँ गर्भ कन्या जन्मिन्, यिनलाई माफी देऊ न खेल्छन् कृष्ण गोकुलमा।
कंस पर्यो भुलमा खेल्छन् कृष्ण गोकुलमा। कंस पर्यो भुलमा खेल्छन् कृष्ण गोकुलमा। कंस पर्यो भुलमा खेल्छन् कृष्ण गोकुलमा। कंस पर्यो भुलमा खेल्छन् कृष्ण गोकुलमा। कंस पर्यो भुलमा खेल्छन् कृष्ण गोकुलमा। कंस पर्यो भुलमा खेल्छन् कृष्ण गोकुलमा। हे भगवान, कंस पर्यो भुलमा खेल्छन् कृष्ण गोकुलमा। कंस पर्यो भुलमा खेल्छन् कृष्ण गोकुलमा। कंस पर्यो भुलमा खेल्छन् कृष्ण गोकुलमा।
कंस पर्यो भुलमा खेल्छन् कृष्ण गोकुलमा। हरे गोकुलमा कृष्ण पुगे, कंसले चाल पायो छल गरेर मार भनी। पुतना बोलायो आई राक्षस पुतना।
कंसको दरबारमा आई राक्षस पुतना। कंसको दरबारमा आई राक्षस पुतना। कंसको दरबारमा आई राक्षस पुतना। कंसको दरबारमा आई राक्षस पुतना। कंसको दरबारमा आई राक्षस पुतना। कंसको दरबारमा आई राक्षस पुतना। हे भगवान, कंसको दरबारमा आए राक्षस पुतना। कंसको दरबारमा आए राक्षस पुतना। कंसको दरबारमा आए राक्षस पुतना। कंसको दरबारमा आए।
हरे कंसको आज्ञा मानी गोकुलमा गएका छन् बाला बच्चा भनी। खोज्दै हिँड्नलाई मारिदिए पुतना।
कृष्ण थिए साना मारिदिए पुतना। कृष्ण थिए साना मारिदिए पुतना। कृष्ण थिए साना मारिदिए पुतना। कृष्ण थिए साना मारिदिए पुतना। कृष्ण थिए साना मारिदिए पुतना। कृष्ण थिए साना मारिदिए पुतना।
भगवान कृष्ण थिए साना मारिदिए पुतना। कृष्ण थिए साना मारिदिए पुतना। जय कृष्ण साना मारिदिए पुतना। हरे लौ हेर, गोपिनीको घरमा पसी दुःख दिन लाए ठेका भाँडा फुटाएर दही चोरेर खाए बाला लैजाऊ यशोदा।
दुःख दिए ज्यादा बाला लैजाऊ यशोदा। दुःख दिए ज्यादा बाला लैजाऊ यशोदा। दुःख दिए ज्यादा बाला लैजाऊ यशोदा। दुःख दिए ज्यादा बाला लैजाऊ यशोदा। दुःख दिए ज्यादा बाला लैजाऊ यशोदा। दुःख दिए ज्यादा बाला लैजाऊ यशोदा। हे भगवान, दुःख दिए ज्यादा बाला लैजाऊ यशोदा। दुःख दिए ज्यादा बाला लैजाऊ यशोदा। दुःख दिए ज्यादा बाला लैजाऊ यशोदा। दुःख दिए ज्यादा बाला लैजाऊ यशोदा।
हरे यमुनाको निलो दह कृष्णजी नुहाउने हातमा वंशी शिरमा मुकुट क्या राम्रो सुहाउने हेर्दा कृष्णको लीला।
कस्ता गर्छन् लीला हेर्दा कृष्णको लीला। कस्ता गर्छन् लीला हेर्दा कृष्ण लीला। कस्ता गर्छन् लीला हेर्दा कृष्णको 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 लीला। हे भगवान, कस्ता गर्छन् लीला हेर्दा कृष्णको लीला। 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 हरे वृन्दावनमा बज्न लाग्यो मुरलीको धुन, राधिकाले सुनिन् धुन, थालिन् मोहित हुन बजाओ कृष्ण मुरली।
धुन फेरि फेरि बजाओ कृष्ण मुरली। धुन फेरि फेरि बजाओ।
की छोरी राधा रैछिन आमा कृति राधिका र कृष्णजीको बचिहाल्यो प्रीति राधा कृष्ण दुईजना।
नाचन छम छम राधा कृष्ण दुईजना। नाचन छम छम राधा कृष्ण दुईजना। नाचन छम छम राधा कृष्ण दुईजना। नाचन छम छम राधा कृष्ण दुईजना। नाचन छम छम राधा कृष्ण दुईजना। नाचन छम छम राधा कृष्ण दुईजना।
अरे मथुरामा कृष्ण मार्न महाउत्सव राख्यो अक्रूरलाई पठाएर श्री कृष्णलाई डाक्यो कृष्णजी र बलराम।
गए मथुरामा कृष्णजी र बलराम। गए मथुरामा कृष्णजी र बलराम। गए मथुरामा कृष्णजी र बलराम। गए मथुरामा कृष्णजी र बलराम। गए मथुरामा कृष्णजी र बलराम। गए मथुरामा कृष्णजी र बलराम। गए मथुरामा कृष्णजी र बलराम। गए मथुरामा कृष्णजी र बलराम। गए मथुरामा कृष्णजी र बलराम। गए मथुरामा कृष्णजी र बलराम। अरे लहेरा दुष्ट कंसले जाल बुन्यो, युद्ध गर्न थाले बलराम र कृष्ण मिली, सेनाहरू मारे कृष्ण माथि जाइलायो।
कंस आफै आयो कृष्ण माथि जाइलायो। कंस आफै आयो कृष्ण माथि जाइलायो। कंस आफै आयो कृष्ण माथि जाइलायो। कंस आफै आयो कृष्ण माथि जाइलायो। कंस आफै आयो कृष्ण माथि जाइलायो।
अब 3 मिनट बाँकी छ, 3 मिनट।
अरे हे प्रभु, पृथ्वीमा कम्पन भयो, महायुद्ध चल्यो श्री कृष्णको प्रहारबाट, दुष्ट कंस ढल्यो जय जय कृष्ण मुरारी।
कंस वधकारी जय जय कृष्ण मुरारी।
हे कंस वधकारी जय जय कृष्ण मुरारी।
कंस वधकारी जय जय कृष्ण मुरारी। कंस वधकारी जय जय कृष्ण मुरारी।
कंस वधकारी जय जय कृष्ण मुरारी। कंस वधकारी जय जय कृष्ण मुरारी।
हे भगवान, कंस वधकारी जय जय कृष्ण मुरारी।
हे भगवान, आयोजक र दर्शकलाई धन्यवाद दिन्छौँ श्री कृष्णकै नाम जप्दै बिदा हामी लिन्छौँ कृष्ण लीला अपार।
को बुझ्न सक्छ र कृष्ण लीला अपार। को बुझ्न सक्छ र कृष्ण लीला अपार। को बुझ्न सक्छ र कृष्ण लीला अपार। को बुझ्न सक्छ र कृष्ण लीला अपार। को बुझ्न सक्छ र कृष्ण लीला अपार। को बुझ्न सक्छ र कृष्ण लीला अपार। हे भगवान, को बुझ्न सक्छ र कृष्ण लीला अपार। को बुझ्न सक्छ र कृष्ण लीला अपार।
के अरे 50 सेकेन्ड जति बाँकी छ।
टाइमिङ त बबाल
हाम्रो टाइमिङ भयो नि।
तपाईँले बिचमा त्यो हरिबोल के पनि त्यो
तपाईँले।
हाई ब्रो, भर्खरै हामीले यहाँ यो लामे आहालको राधाकृष्ण मन्दिरमा चाहिँ हाम्रो भजन प्रस्तुत गरेर सकेका छौँ। अब हामी फेरि बाटुलेचौरमा हुन गइरहेको प्रतियोगितामा सहभागी हुन हामी यहाँबाट प्रस्थान गर्दैछौँ। र यहाँ श्रोताहरूसँग बुझ्दाखेरि भजन चाहिँ एकदम सभ्य र भव्य भएको र राम्रो भएको भन्ने कुराहरूको जानकारी आएको छ। अब भरेसम्म कस्तो निर्णय आउँछ, निर्णयलाई हामीले स्वीकार्नुपर्छ। धन्यवाद।
कृष्ण भजन
दर्शक श्रोता अभिवादन दिनुभयो साथ। आजलाई छुटाउँ है, आयोजकलाई धन्यवाद बिदाईको हात।
त्यसै गरी वीरबहादुर खड्का पोखरा 16 नगद रु 600, ज्ञानु भट्टराई पोखरा 16 मैदानबाट नगद रु 1100, त्यसै गरी सृजना आमा समूह पोखरा 19 लामाचौरबाट नगद रु 3000, त्यसै गरी रामबहादुर खड्का डाँडाधुप मार्गबाट नगद रु 200, त्यसै गरी खुमबहादुर थापा पोखरा 21बाट नगद रु 1055, विष्णु अधिकारी मध्यमपातबाट नगद रु 505, लक्ष्मी अधिकारी मध्यमपात नगद रु 505, दुर्गाबहादुर खड्का मैदान नगद रु 555, चिन्तामणि पौडेल फुलबारीबाट नगद रु 505, त्यसै गरी नारायण प्रसाद अधिकारी पुजारी थरबाट नगद रु 1005, शालिग्राम पौडेल माछापुच्छ्रे 4 लालचोकबाट नगद रु 505, खिमलाल अधिकारी पानी ट्याङ्कीबाट नगद रु 1000, त्यसै गरी सीता भट्टराई पोखरा 19 नगद रु 505, टिका नवीन देवकोटा संयुक्त रूपमा नगद रु 1005, त्यसै गरी तुलसी पौडेल पोखरा 19 घाटी नगद रु 1000, प्रेमराज बरुवाल पोखरा।
भजन समूह पोखरा 11 फुलबारीबाट एकचोटि हामीसँग दुईटा हात छन् भने माथि उठाइदिनुहोस् त, कस्तो देखिन्छ बेलुका। दुईटै हात प्लिज। अब बजाइदिनुहोस् त ताली। आहा, जय होस्। एकछिन यो सुरु गरौँ, त्यसपछि गरौँ। ल समय इन्जे सुरु गरौँ। ओके।
जय श्री कृष्ण भगवानको। पहिलो चरण गणेशलाई बिन्ती हामी गर्छौँ, द्वापर युगको कथा हो यो। कृष्ण लीला गाउँछौँ गोकुलदेखि मथुरा, कृष्णजीका लीला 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 गोकुलदेखि मथुरा। हे भगवान कृष्णजीका लीला गोकुलदेखि मथुरा, कृष्णजीका लीला गोकुलदेखि मथुरा, कृष्णजीका लीला गोकुलदेखि मथुरा, कृष्णजीका लीला गोकुलदेखि मथुरा, मथुरा हरि हरे। कारागारमा बन्दी थिए पिता उग्रसेन, बहिनी दिए वसुदेवलाई, आफै कन्यादान जानु पर्यो कंसलाई, बहिनी पुर्याउन जानु पर्यो कंसलाई, बहिनी पुर्याउन जानु पर्यो कंसलाई, बहिनी
बहिनी पुर्याउन जानु पर्यो कंसलाई, हे भगवान बहिनी पुर्याउन जानु पर्यो कंसलाई, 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 हे भगवान हरि।
हरे बहिनी ज्वाइँलाई पुर्याउन कंस आफै गयो, बिच बाटोमा पुगेपछि आकाशवाणी भयो आठौँ गर्भ अनिष्ट।
कंस थियो दुष्ट आठौँ गर्भ अनिष्ट, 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 कंस थियो दुष्ट आठौँ गर्भ अनिष्ट,
कंस थियो दुष्ट आठौँ गर्भ अनिष्ट,
हे भगवान कंस थियो दुष्ट आठौँ गर्भ अनिष्ट,
कंस थियो दुष्ट आठौँ गर्भ अनिष्ट, कंस थियो दुष्ट आठौँ गर्भ अनिष्ट, कंस थियो दुष्ट
आठौँ गर्भ अनिष्ट, अनिष्ट।
हरे आठौँ गर्भ अनिष्ट छ। आकाशवाणी सुन्यो काल जन्माउने देवकीलाई मार्छु भन्दै हिँड्यो, मार्छु बहिनी म आजै।
भन्छ कंस दाजै मार्छु बहिनी म आजै, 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 हे भगवान भन्छ कंस दाजै मार्छु बहिनी म आजै, भन्छ कंस दाजै मार्छु बहिनी म आजै, भन्छ कंस दाजै मार्छु बहिनी म आजै, भन्छ कंस दाजै मार्छु बहिनी म आजै।
हरे डराउँदै वसुदेव बिन्ती गर्न लाए सबै गर्भ सुम्पिदिन्छौ भन्ने कसम खाए आफै मर्ने जाल बुन्यो।
बहिनी ज्वाइँलाई थुन्यो आफै मर्ने जाल बुन्यो, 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 कंसले बहिनी ज्वाइँलाई थुन्यो आफै मर्ने जाल बुन्यो, ज्वाइँलाई थुन्यो आफै मर्ने जाल बुन्यो,
बहिनी बहिनी ज्वाइँलाई थुन्यो आफै मर्ने जाल बुन्यो,
बहिनी ज्वाइँलाई थुन्यो आफै मर्ने जाल बुन्यो।
हरे हे कृष्ण भगवान छैटौँ गर्भसम्म सबै कंसलाई दिइन् सातौँ गर्भ देवकीको, रोहिणीले लिइन् सातौँ गर्भ बलराम।
भगवानकै नाम सातौँ गर्भ बलराम, भगवानकै नाम सातौँ गर्भ बलराम, भगवानकै नाम सातौँ गर्भ बलराम, भगवानकै नाम सातौँ गर्भ भगवानकै नाम सातौँ गर्भ बलराम,
बलराम, भगवानकै नाम सातौँ गर्भ बलराम, हे भगवान
भगवानकै नाम सातौँ
गर्भ बलराम,
भगवानकै नाम सातौँ गर्भ बलराम,
भगवानकै नाम सातौँ गर्भ बलराम,
भगवानकै नाम सातौँ गर्भ बलराम।
हरे भाद्र महिना कृष्ण पक्ष अष्टमीको रातमा कृष्णजीले जन्म लिए, देवकीको काखमा हर्न लिए अवतार।
पृथ्वीको भार हर्न लिए अवतार, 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 पृथ्वीको भार हर्न लिए
पृथ्वीको भार हर्नले अवतार, पृथ्वीको भार हर्नले अवतार, पृथ्वीको भार हर्नले अवतार, पृथ्वीको भार हर्नले अवतार।
हरे
हरे बन्दीखानका पालेहरू निदरीले झुले बालक बोके वसुदेवले, ढोकाहरू खुले पुगे कृष्ण गोकुलमा,
यमुना तरेर पुगे कृष्ण गोकुलमा, यमुना तरेर पुगे कृष्ण गोकुलमा, यमुना तरेर पुगे कृष्ण गोकुलमा, यमुना तरेर पुगे कृष्ण गोकुलमा, यमुना तरेर पुगे कृष्ण गोकुलमा, यमुना तरेर पुगे कृष्ण गोकुलमा। हे भगवान यमुना तरेर पुगे कृष्ण गोकुलमा, यमुना तरेर पुगे कृष्ण गोकुलमा, यमुना तरेर पुगे कृष्ण गोकुलमा, यमुना तरेर पुगे कृष्ण गोकुलमा।
हरे हरे नन्दाजीको घरमा लगी छोडे कृष्णजीलाई कन्या ल्याई वसुदेवले, दिए देवकीलाई बाला रुँदा चाल पायो, कंस जेलमा
आयो बाला रुँदा चाल पायो, कंस जेलमा आयो बाला रुँदा चाल पायो, कंस जेलमा आयो बाला रुँदा चाल पायो, कंस जेलमा आयो बाला रुँदा चाल पायो, कंस जेलमा आयो बाला रुँदा चाल पायो। हे भगवान कंस जेलमा आयो बाला रुँदा चाल पायो, कंस जेलमा आयो बाला रुँदा चाल पायो, कंस जेलमा आयो बाला रुँदा चाल पायो, लौ कंस जेलमा आयो बाला रुँदा चाल पायो। हे भगवान हरे
हरे शरण पर्छिन् देवकी, हाम्रो बिन्ती ल्याउ नयाँ ठाउँ गर्भ कन्या जन्मिन्, यिनलाई माफी देऊ न खेल्छन् कृष्ण गोकुलमा,
कंस पर्यो भुलमा खेल्छन् कृष्ण गोकुलमा, कंस पर्यो भुलमा खेल्छन् कृष्ण गोकुलमा, हे कंस पर्यो भुलमा खेल्छन् कृष्ण गोकुलमा, कंस पर्यो भुलमा खेल्छन् कृष्ण गोकुलमा, कंस पर्यो भुलमा खेल्छन् कृष्ण गोकुलमा, कंस पर्यो भुलमा खेल्छन् कृष्ण गोकुलमा। लहेरा कंस पर्यो भुलमा खेल्छन् कृष्ण गोकुलमा, हे कंस पर्यो भुलमा खेल्छन् कृष्ण गोकुलमा, कंस पर्यो भुलमा खेल्छन् कृष्ण गोकुलमा, कंस पर्यो भुलमा खेल्छन् कृष्ण गोकुलमा। हरे गोकुलमा कृष्ण पुगे, कंसले चाल पायो छल गरेर मार भनी, पुतना बोलायो आई राक्षस पुतना, कंसको दरबारमा आए राक्षस पुतना, कंसको दरबारमा आए राक्षस पुतना, हो कंसको दरबारमा आए राक्षस पुतना, कंसको दरबारमा आए राक्षस पुतना, कंसको दरबारमा आए राक्षस पुतना, कंसको दरबारमा आए राक्षस पुतना। हे भगवान कंसको दरबारमा आए राक्षस पुतना, कंसको दरबारमा आए राक्षस पुतना, कंसको दरबारमा आए राक्षस पुतना, कंसको दरबारमा आए राक्षस पुतना। हरे कंसको आज्ञा मानी गोकुलमा गएका छन् बाला बच्चा भनी, खोज्दै हिँड्नलाई मारिदिए पुतना, कृष्ण थिए साना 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 मारिदिए पुतना, ओ कृष्ण थिए साना मारिदिए पुतना, कृष्ण थिए साना मारिदिए पुतना। हे भगवान कृष्ण थिए साना मारिदिए पुतना, कृष्ण थिए साना मारिदिए पुतना, कृष्ण
पसी दुःख दिन लाए ठेका भाँडा फुटाएर, दही चोरेर खाए बाला लैजाऊ यशोदा, दुःख दिए जाँदा बाला लैजाऊ यशोदा, दुःख दिए जाँदा बाला लैजाऊ यशोदा, हो दुःख दिए जाँदा बाला लैजाऊ यशोदा, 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 हो दुःख दिए जाँदा बाला लैजाऊ यशोदा, दुःख दिए जाँदा बाला लैजाऊ यशोदा। हरे यमुनाको निलो दह, कृष्णजी नुहाउने हातमा बंसी शिरमा मुकुट, क्या राम्रो सुहाउने हेर्दा कृष्णको लीला, कस्ता गर्छन् लीला हेर्दा कृष्णको लीला, कस्ता गर्छन् लीला हेर्दा कृष्णको लीला, हो कस्ता गर्छन् लीला हेर्दा कृष्णको लीला, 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 हे भगवान कस्ता गर्छन् लीला हेर्दा कृष्णको लीला, कस्ता गर्छन् लीला हेर्दा कृष्णको लीला, कस्ता गर्छन् लीला हेर्दा कृष्णको लीला, कस्ता गर्छन् लीला हेर्दा कृष्णको लीला।
हे भगवान हरे।
हरे वृन्दावनमा बज्न लाग्यो मुरलीको धुन, राधिकाले सुनिन् धुन, लागिन मोहित हुन बजाऊ कृष्ण मुरली, धुन फेरि फेरि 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 बजाऊ कृष्ण मुरली, हे भगवान धुन फेरि फेरि बजाऊ कृष्ण मुरली, धुन फेरि फेरि बजाऊ कृष्ण मुरली, धुन फेरि फेरि बजाऊ कृष्ण मुरली, धुन फेरि फेरि बजाऊ कृष्ण मुरली।
हे भगवान हरे।
हरे वृषभानुकी छोरी राधा रहिछिन् आमा कृति, राधिका र कृष्णजीको बसिहालो प्रीति, राधा कृष्ण दुईजना नाच्छन् छामा छाम, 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 राधा कृष्ण दुईजना, हे भगवान नाच्छन् छामा छाम, राधा कृष्ण दुईजना नाच्छन् छामा छाम, राधा कृष्ण दुईजना नाच्छन् छामा छाम, राधा कृष्ण दुईजना नाच्छन् छामा छाम, राधा कृष्ण दुईजना।
हे भगवान हरे।
हरे मथुरामा कृष्ण मार्न महाउत्सव राख्यो अक्रूरलाई बोलाएर, श्रीकृष्णलाई डाक्यो कृष्णजी र बलराम,
गए मथुरामा श्रीकृष्ण र बलराम, गए मथुरामा कृष्णजी र बलराम, मथुरामा कृष्णजी र बलराम,
गए गए मथुरामा कृष्णजी र बलराम,
गए मथुरामा कृष्णजी र बलराम, गए मथुरामा कृष्णजी र बलराम,
गए मथुरामा कृष्णजी र बलराम, गए मथुरामा कृष्णजी र बलराम, गए मथुरामा कृष्णजी र बलराम, गए मथुरामा कृष्णजी र बलराम।
हे भगवान हरे।
हरे दुष्ट कंसले जाल बुन्यो, युद्ध गर्न थाले बलराम र कृष्ण मिली, सेनाहरू मारे कृष्ण माथि जैलायो, कंस आफै आयो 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 कृष्ण माथि जैलायो, हे भगवान कंस आफै आयो कृष्ण माथि जैलायो, कंस आफै आयो कृष्ण माथि जैलायो, कंस आफै आयो कृष्ण माथि जैलायो, कंस आफै आयो कृष्ण माथि जैलायो।
जय हो, जय हो। सबले ताली बजाउनु होला जोरदारसँग। ल है,
हरे हे कृष्ण पृथ्वीमा कम्पन भयो, महायुद्ध चल्यो श्री कृष्णको प्रहारबाट, दुष्ट कंस ढल्यो जय जय कृष्ण मुरारी, कंस वधकारी
कंस वधकारी जय जय कृष्ण मुरारी,
जय हो, ल है ताली।
कंस वधकारी जय जय कृष्ण मुरारी, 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 हे भगवान कंस वधकारी जय जय कृष्ण मुरारी, कंस वधकारी जय जय कृष्ण मुरारी, कंस वधकारी जय जय कृष्ण मुरारी, कंस वधकारी जय जय कृष्ण मुरारी। मुरारी हरे। आयोजक र दर्शकलाई धन्यवाद दिन्छौँ श्री कृष्णकै नाम जप्दै बिदा हामी लिन्छौँ कृष्ण लीला अपार, को बुझ्न सक्छ र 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 कृष्ण लीला अपार, हे भगवान को बुझ्न सक्छ र कृष्ण लीला अपार, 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 हे भगवान हरे।
जय जय हो, ल है, होस्,
बोलिए श्री कृष्णचन्द्र भगवानको, सत्य सनातन धर्मको, आजको आनन्दको।
जय हो, जय हो, जय हो। ॐकार भजन समूह फुलबारीको। आहा, झन्झन बेलुका, झन्झन राति, झन्झन राम्रो समूह आइरहेको छ। हाम्रा दर्शक श्रोता पनि एक डिग चल्नु भएको छैन। बरु आज नखाम्ला, भोलि यो दिन आउँदैन, यसरी हेर्न पाइँदैन, भात जाब त बेलुका जतिखेर पकाएर खाए पनि हुन्छ भनेर आमा छोरी बाउ छोरा बुहारी जम्मै यहीँ। कति मन परेको हो यो कार्यक्रम। उहाँलाई साथ दिनुभएको छ, दुधको दुध पानीको पानी रिजल्ट आएको छ। अब हामी नतिजा घोषणा गर्न अगाडि गइरहेका छौँ। मलाई लाग्छ यो नतिजा यहाँहरू सबैले जोरदार तालीले स्वीकार्नुहुनेछ। अहिलेलाई भने म प्राध्यापक डाक्टर कुसुमाकर न्यौपानेज्यूलाई यो आजको नतिजा घोषणा गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसलाई यो प्रमाणपत्र अलि मिलाएर राखिदिनुहोस् त, यहाँ पछाडि नाम लागेको थियो, पछाडि कभर थियो। ल
धन्यवाद। उद्घोषक सभापति पराजुलीजी, शुक्ला साहित्य प्रतिष्ठान बाटुले चौरको आयोजनामा आयोजित भजन प्रतियोगिताको अध्यक्षज्यू, भजन प्रेमी दाजुभाइ तथा दिदीबहिनीहरू र प्रतियोगीका रूपमा उपस्थित सम्पूर्ण भजन गायक दाजुभाइ तथा दिदीबहिनीहरू र सम्पूर्ण श्रोतागण, पटक पटक यी 17वटा भजन समूहको बारेमा निर्णय गर्न धेरै गाह्रो कुरा हुन्छ भनेर उद्घोषकज्यूले पटक पटक भन्नुभएको अवसर दिएकोमा आयोजक संस्था, निर्णायक समिति र सम्पूर्ण सद्भाव प्रेमी दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक आभार व्यक्त गर्दै आउँदा वर्षमा अझ सशक्त किसिमका भजनहरू सुन्ने अभिलाषाका साथ अब निर्णय सुनाउन जान्छु। सान्त्वना पुरस्कारबाट पुरस्कृत भएकोमा काठमाडौँदेखि दौडँदै आएको मुक्तेश्वर खैजडी लोक भजन समूह पोखाले सान्त्वना पुरस्कार प्राप्त गर्नुहुन्छ र काठमाडौँदेखि यहाँ आएर नौलो किसिमको प्रस्तुति उहाँले दिनुभयो, उहाँहरूलाई हार्दिक बधाई छ। र सँगसँगै यहाँका विन्ध्यवासिनी मावि बाटुले चौरका विद्यार्थीहरूले प्रस्तुत गरेर आफूलाई सान्त्वना पुरस्कार प्राप्त गर्न सफल भएका छन्। विन्ध्यवासिनी विद्यार्थी परिवार र त्यहाँका अभिभावकदेखि शिक्षकप्रति बधाई ज्ञापन गर्न चाहन्छु। र तृतीय स्थान प्राप्त गर्न सफल बडहर बोट आमा समूह तृतीय स्थान प्राप्त गर्न सफल भएको छ र उहाँहरूलाई पनि बधाई दिन चाहन्छु। द्वितीय स्थान प्राप्त गर्न सफल भएको छ देवीस्थान भजन समूह पोखरा हेम्जा, यसलाई पनि बधाई दिन चाहन्छु। अब तपाईँहरूले कल्पना गर्नुहोस् पहिलो को भएको होला, फेरि भन्नुहोस् को होला? ओमकारेश्वर भजन समूह पुरस्कार प्राप्त गर्नुभएकोमा उहाँहरूलाई हार्दिक बधाई र सहभागी भएका तपाईँहरूले कला प्रस्तुत गर्दै जति पनि 17वटा टिम छ उहाँहरू सबैलाई बधाई दिँदै भगवान कृष्णप्रति आज दिनभरि तपाईँहरूले प्रस्तुत गर्नुभयो, हामीले निर्णय गर्यौँ। भगवानलाई नै यी वचनहरू अर्पण गर्दै सबैलाई बधाई दिँदै आयोजकलाई पनि बधाई दिँदै बिदा हुन्छु। धन्यवाद।
जय होस्। सबै सबै विद्यार्थीको हार्दिक बधाई छ। अब भने सर्वप्रथम सान्त्वना हुने मुक्तेश्वर, मैले सुरुमै भनेको थिएँ प्रस्तुत गर्दा पनि, यति मिलेको, यस्तो समय सान्दर्भिक, यति सिलसिलेबस, यस्तो उत्कृष्ट ढङ्गबाट प्रस्तुत गर्नुभएको ॐकार भजन समूह फुलबारी पोखरा 11लाई हार्दिक बधाईका साथ मञ्चमा प्रथम पुरस्कार ग्रहण गर्नका लागि रु 1 लाख, यहाँ पनि 5,000 घटाएर 95 होला होइन? जय होस्, यसलाई यहाँ राखिदिनुहोस्। जय होस्। अब भने हार्दिक बधाई छ कृष्ण सर सबैलाई, देवस्थानलाई बधाई छ, बडरबोटलाई बधाई छ, ॐकार भजन समूह फुलबारीलाई बधाई छ। अब भने आजको प्रथम हुने टिम ॐकार भजन समूह फुलबारी 11लाई हामी हार्दिक बधाईका साथ रु 1 लाख पुरस्कार 5 पाइसक्नु भएको छ, 95,000 हामीले आयोजक साथीहरूको भनाइअनुसार नगद हस्तान्तरण गर्ने 1 लाखै हो। जय होस्, 1 लाखै पुरस्कार जय होस्, हामीले हस्तान्तरण गरेका छौँ। जय होस्, यहाँलाई हार्दिक बधाई छ। सँगसँगै निर्णायक मण्डललाई म अगाडि बढाउन चाहन्छु। फुलबारी भजन समूह ॐकार भजन समूहका संयोजक, वडा सदस्य, जनप्रतिनिधि सुशील बास्तोलाजी अगाडि बढिदिनु होला। कता हुनुहुन्छ सुशील बास्तोलाजी? बधाई छ यहाँलाई, जय होस्। जोरदार ताली बजाउनु होला सबैले, जति छ त्यतिले एकचोटि ताली बजाइदिनु होला। बडो मेहनत गर्नुभएको थियो यहाँहरूले, बडो परिश्रम गर्नुभएको थियो। मलाई लागेको थियो निर्णायकले पक्कै पनि नतिजा यही आउँछ जस्तो लागेको थियो, यही नै आएको छ। जय होस्। रु 1 लाख नगद पुरस्कार प्राप्त गर्नुभएको छ। गत साल सान्त्वना भएको टिम थियो, अहिले एक वर्षमा कति मेहनत गर्नुभएछ, कति परिश्रम गर्नुभएछ। जय होस्।
अब भने निर्णायक मण्डलमा रहनुहुने यहाँहरू सबै ॐकार भजन समूह फुलबारी 11लाई हार्दिक बधाईका साथ अगाडि बढिदिनु होला। फोटो एकछिनपछि खिचौँला। हामी निर्णायक मण्डलका निर्णायक सदस्यज्यूहरूलाई मायाको चिनो वितरण गर्न गइरहेका छौँ। सर्वप्रथम म अगाडि आमन्त्रण गर्न चाहन्छु प्राध्यापक डाक्टर कुसुमाकर न्यौपाने सरलाई अगाडि आमन्त्रण गर्न चाहन्छु। ठिकै छ, एकछिन। ल, एक्स्ट्रा फोटो लिइहाल्नु होला प्लिज। हरिजी अध्यक्षज्यू बनाउनु होला, संरक्षक मदन बुवा अनि हाम्रो हरि तिमिल्सिना बुवा अगाडि आइदिनु होला प्लिज। यता बस्दिनु त, कोही यता बस्दिनु त, जय होस्, यसमा म पनि मिसिएँ है त। ल, हाम्रो उद्देश्य हो अघि कुसुमाकर सरले भने जस्तै भजनलाई संस्कृति र संस्कारलाई बचाइरहने हाम्रो दायित्व हो, हाम्रो कर्तव्य हो। समाजका विशिष्ट व्यक्तित्वहरूको यो भूमिकालाई हामी सदाबहार सम्मान गरिरहनेछौँ। जय होस्। ल, अब हामी हाम्रा जय होस्, हार्दिक बधाई छ यहाँहरूलाई प्लिज। अब मञ्चमा म निर्णायक मण्डलका सदस्य प्राध्यापक डाक्टर कुसुमाकर न्यौपानेज्यूलाई अगाडि आमन्त्रण गरेको छु। हरिजी, हाम्रो।
ल जागम जागम जागम।
हे भगवान, कारागारमा बन्दी थिए पिता उग्रसेन बहिनी दिए वसुदेवलाई, आफै कन्यादान जानु पर्यो कंसलाई।
बहिनी पुर्याउन जानु पर्यो